यी हुन् मुगु जिल्ला सोरु गाउँपालिका वडा नम्बर 7 शिव गाउँका 68 वर्षका लालसिंह कार्मी। घरको आँगनमा बसेर आराम गरी जीवन बिताउने उमेरमा बिहान सबेरै उठेर घरभन्दा अलि तल बाटोमा रहेको टिनको छाप्रोमा पुग्छन् अनि आगो बालेर फलामका विभिन्न नयाँ औजार बनाउने, पुराना औजारलाई मर्मत गर्ने काममा व्यस्त हुन्छन्। आफ्नो एउटा छोरा पनि आफूबाट छुट्टिएर अलग बस्ने गरेका छन्। लालसिंह भने आफ्नै श्रीमतीसँग आरनमा व्यस्त देखिन्छन्। लालसिंहसँग दम्पतिले कुटो, कोदालो, हँसिया जस्ता फलामका औजार बनाएर जीवन निर्वाह गर्दै आएका छन्। उनीहरूले यही आरनमा काम गरेर जीविकोपार्जन गर्दै आएको 40 वर्षभन्दा बढी भयो। लालसिंह मात्रै होइन, मुगु जिल्लामा रहेका धेरै लुवार र विश्वकर्मा लगायत दलित समुदायले पनि यही पुरानो परम्परागत आरन पेसाबाटै जीविकोपार्जन गर्दै आएका छन्। उनीहरूले नै भोट दिएर जितेकाहरू कहाँ कहाँ पुगिसके, तर यिनीहरू भने आज के खाउँ र भोलि के खाउँकै अवस्थामा छन्।
यस्तै दुई धान अलग्गै छौँ। एउटा छोरो पालेको छ, छोरो पनि अलग बस्छ, छोरो हामीले हेर्दै हेर्दैन। फेरि हाँसी कुटो गरेर केही बाउसो कोदालो गरेर त्यस्तै बेचेर कोही अनाज दिन्छन्, कोही आम्दानी पैसा दिन्छ, तेल धुलो तेल नुन तेल गर्छन्। त्यस्तै गरी खाएका छौँ। कोही सरकारले पनि कसले पनि हेरेन, कोही संस्थाले पनि हेरेन, यस्तै गरी खान्छौँ सर। अब के भन्ने।
यता मुगम कामारोङ गाउँपालिका वडा नम्बर 9 पापु गाउँमा रहेका 40 भन्दा बढी घर धुरी छेत्री बस्दै आएका गाउँमा बस्छन् प्रेमसिंह विक। प्रेमसिंह पनि त्यही पुर्ख्यौली पेसा नै अँगालिरहेका छन्। आरन चलाएर नै आफ्नो परिवार पाल्दै आएका छन्। गाउँलेहरूको कुटो, कोदालो, बन्चरो, हँसिया, हथौडा लगायतका फलामका औजारहरू बनाउने काम गर्दै आएका प्रेमसिंहले अहिले पनि सितिमिति नगद पैसा देख्न पाउँदैनन्। वस्तु विनिमयबाटै उनको दैनिकी चलेको छ। फलामको औजार बनाइदिएको पारिश्रमिक बापत गाउँलेले अन्न दिने गर्छन्। यही आरन पेसाबाटै उनले 10 जनाको परिवार पाल्ने गरेका छन्।
अहिलेसम्म हामीलाई नगद दिएका छैनन्, अन्न दिएर हामी अन्न लिएर अहिले जस पेट पाल्नु।
यस्तै 10-15 वर्ष गरिरहेको छौँ सर। अब के गर्ने, त्यस्तै हो।
यता
घर झाइन परिवार हजुरको अहिले 5-4 झाइन छन्। यही पेसामा कटो गरेर काम खाइरहेछौँ।
यही आनन्द पेसा गरेर।
कोही दिँदैनन्, अब सङ्घ संस्था पनि त्यस्तो रकम कोही दिँदैन।
जिल्लास्थित उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयले जिल्लाका विभिन्न साना तथा ठूला उद्योग सञ्चालन गर्ने सिप सिक्ने निकायलाई सिप तथा तालिम दिँदै आएको छ। कार्यालयका वार्षिक स्वीकृत कार्यक्रम अनुसार बजारको माग र स्थानीय सरकारबाट माग भई आएका सिपमूलक तालिम सञ्चालन गर्ने कार्यालयले जनाएको छ। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालयले विगतका वर्षहरूमा आरन तालिम समेत सञ्चालन गर्ने गरेको थियो। पछिल्लो समय फलामको औजार बनाउने आरन पेसा जस्ता सिपमूलक तालिमको माग हुन छाडेको छ। माग भएका तालिम पनि परम्परागत रूपमा नै सञ्चालन गर्ने गरिएको छ।
कार्यालयद्वारा विभिन्न सिप विकास तालिमहरू सञ्चालन हुने गरेका छन्। वार्षिक स्वीकृत कार्यक्रम अनुसार यसपटक यस आर्थिक वर्षका लागि हाम्रो बजार माग र प्रविधिमा आधारित र स्थानीय कच्चा पदार्थमा आधारित भनेर क्याटेगोराइज गरेर तालिमहरू सञ्चालन गर्नुपर्ने गरी वार्षिक कार्यक्रम स्वीकृत भएको छ। यसमा हामीले पालिकाहरूबाट आवश्यकताका आधारमा तालिमका विषयहरू माग गर्छौँ र प्रशिक्षार्थीहरू पनि पालिकाहरूबाट नै माग गर्छौँ। अनि त्यही पालिकासँगै समन्वय गरेर हामीले कुन विषयमा कुन समयमा कुन तालिमहरू चलाउने भन्ने कुराहरू निर्क्योल गर्छौँ।
परम्परागत रूपमा आरन पेसा गर्दै जीवन चलाउँदै आएका लुवार, कार्मी लगायत अन्य सिप भएका नागरिकहरूको पहिचान गरी सिपको आधारमा राज्यका तिनै तहका सरकारले आधुनिकीकरण सिपको तालिम प्रदान गर्न सकेमा आय आर्जनमा परिवर्तन ल्याउन सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि मुगुबाट टिभी जर्नलिस्ट दानबहादुर बुढाको रिपोर्ट।